कौशिला मोक्तान इलाम रोङ गाउपालिका सलकपुरमा सञ्चालित जस्केलो सामुदायिक होमस्टे समितिको अध्यक्ष हुनुहुन्छ। सुन्तला र अलैँची खेती गर्दै आएकी कौशिलालाई एक दशक अघि होमस्टे सुरु गर्दा चल्छ होला र भन्ने लागेको थियो। उहाँको होमस्टेमा 4 कोठामा 10 जना पाहुनालाई सत्कार गर्न सक्ने क्षमता छ, तर त्यसले नपुगेर उहाँ 20 जना सुत्न मिल्ने हल बनाउँदै हुनुहुन्छ। ठुलो आम्दानी नभए पनि घर व्यवहार धान्न चाहिने खर्च उठ्ने उहाँ बताउनुहुन्छ।
मैले पैसा कमाउन जानु बाहिर जानु परेन नि। मेरो अब जस्तै अब मलाई कति कुरा आवश्यक होला, मेरो घरमा होला, तर अब मेरो त्यो घरकै पैसाले चाहिँ जुन खेतीपातीबाट आएको पैसाले चाहिँ त्यो गर्नु पर्दैन। सानोतिनो कामहरूलाई चाहिँ मैले यो साइड बिजनेस भए पनि यसले राम्ररी मैले चाहिँ त्यसलाई उयो गर्न सकेको छु।
सुन्तलाको सिजन मङ्सिरदेखि फागुनसम्म धेरै मानिस सलकपुरको होमस्टेमा पुग्ने गरेको सञ्चालक बताउँछन्। सागसब्जी, दाल, इस्कुस, जरा लगायत स्थानीय उत्पादनकै परिकार पाक्ने गर्दछ।
हामी खुवाउँदाखेरि यहीँको खुवाउँछौँ, सागसब्जीहरूदेखि लिएर उहाँहरूले के खान्छौँ भनेर भन्नुहुन्छ, त्यही अनुसारले हामी बनाइदिन्छौँ। सागसब्जी हामी किन्दिनौँ।
स्थानीय सरकारले पनि सामुदायिक होमस्टेसँग हातेमालो गर्दै अगाडि बढ्न।